माया त धरहरा जस्तो लाउने हो नि, समयसँगै भत्के पनि अर्कोचोटि बनिँदा झन् बलियो भएर तिमीसँग रहन। सुन न, त्यो शरीरले हजारौँ भेटे पनि, त्यो आँखाले हजारौँ देखे पनि, त्यो मनमा चाहिँ मलाई मात्रै राख है। संसारको सबैभन्दा सुन्दर चिज मेरो आँखा अगाडि ल्याइदिए पनि म त तिमीलाई नै हेर्नेछु। एकछिन के हो भयो। लकडाउन र कोरोनाले त तिमीसँग भेट्न पो रोक्छ त, तिमीलाई माया गर्नु रोक्दैन नि माया। सरङ्गे मम्मी। सुन माया, यो लकडाउनमा मलाई बिर्से पनि मास्क लाउनु नबिर्स्यौ है। एकदम मान्छेहरू मरिरहेछ, एकदम डरमर्दो भइरहेछ, स्टे सेफ त्यहाँ चाहिँ। रुँदै पकेट मनी माग्नु पर्ने उमेरमा आजकल भाइ बहिनीहरू ब्रेकअप र प्याचअप माग्छ अरे।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no.
के नहेर्नु न यार मम्मी। गफ जस्तो लाग्छ होला है तिमीलाई, तर तिमी बिना त कसम सास फेर्न पनि गाह्रो लाग्छ मलाई। मेरो नाक। छ्या। अरूहरूले प्रपोज गरेर महँगो महँगो डेटमा जान्छ, बालै भएन। तिमी र म चाहिँ सँगै हात गाँसेर रोड क्रस गर्नुपर्छ है माया। आमाले भन्नुहुन्छ क्या, तँसँग बिहे गर्ने त लास्ट भाग्यमानी हुन्छ यार मेरो छोरी भन्नुहुन्छ। के छ भाग्यमान नहुने तिमी? यार कोरोनाको पार्ट 2, लकडाउनको सिजन 2 आइसक्यो। तिम्रो र मेरो लभ स्टोरीको चाहिँ ट्रेलर पनि आएको छैन। मरेर स्वर्ग जाने सपना किन देख्नु हौ, बाँचुन्जेलै तिम्रो साथ हुँदा हुँदै। You are my paradise, I love you. मायाको पनि वेट भएको भए नि कसम, मेरो मायाको वेट थाम्नु नसकेर तिमी उहिले लडिसक्थ्यौ। तर अफसोस, जान बाबु तरकारी किनेर लिएर आइज भन्दा एट्टै आफै जानु न मम्मी भनेर रिसाउने कोही कोही केटाहरू आफ्नो गर्लफ्रेन्डको लागि चाहिँ तिम्रो लागि त ज्यान हाजिर छ अरे। हँसाउँछ यार भाइहरू त। उसले पारीको हिमाल अनि घामलाई हेरेर भन्यो कति राम्रो भ्यू। मैले पनि उसलाई हेरेर भनिदिएँ सबैभन्दा राम्रो। लुगा हो र च्यात्यो भन्दैमा फेरि सिलाएर फेरि लाउनलाई। सम्बन्ध र विश्वास हो, एकचोटि च्यातेर एकचोटि तोडिसकेपछि मेरो अगाडि कहिल्यै हाँस्दै नआउनु, चिन्दिनँ नि म फेरि।
जहिले यस्तै त हो नि हो,